यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा। तपाईँले हाम्रा युट्युब च्यानलमा प्रसारण भएका भिडियोहरू कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामी नेपालको भूगोलसँग सम्बन्धित रहेर केही चर्चा अनि परिचर्चा गर्नेछौँ। सुरु गरौँ नेपालको भूगोलबाट, भौगोलिक अवस्थाबाट म सुरु गर्न चाहेँ र नेपालको अवस्थिति, नेपाल कसरी रहेको छ भन्ने कुरा पहिलो इम्पोर्टेन्ट हुन्छ भूगोलमा। र त्यसमा अक्षांशलाई हेर्ने हो भने 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म रहेको छ। र त्यसमा देशान्तरलाई हेर्ने हो भने 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर बीचमा फैलिएको भूपरिवेष्टित देशको नाम हो नेपाल। हाम्रो देशको नाम नेपाल रहेको छ र यो क्षेत्रभित्र, यो भौगोलिक अवस्थाभित्र हाम्रो नेपाल रहेको छ र यसरी फैलिएको छ भनेर तपाईँले बुझ्नुहुनेछ। र हाम्रो यो प्रमाणिक समय भन्ने हुन्छ। लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखाले नेपालको दोलखा जिल्लामा रहेको रोलानिङ हिम श्रृङ्खला अन्तर्गत रहेको गौरी शङ्कर हिमाल, यो गौरी शङ्कर हिमाललाई हामी आधार मानेर नेपालको प्रमाणिक समय के गरेका छौँ, राखेका छौँ भन्ने कुरा बुझ्नुहोस्। र त्यो हिमाल 7134 मिटर छ र त्यसलाई 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाले काटेर जाँदा नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 वैशाख 1 गते निर्धारण गरिएको थियो। यो एउटा मिति सम्झिनुपर्छ। नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो अथवा कुन हिमाललाई आधार मानेर गरियो भन्ने कुरा सम्झिनुहोस्। विक्रम सम्वत 2042 वैशाख 1 गतेबाट जुन नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो र यो ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनटले अगाडि मानिएको छ अथवा अगाडि छ भनेर बुझ्नुहोस्। र नेपालको क्षेत्रफल हुन त तपाईँहरूले पहिला पढ्दै आइरहेको 1,47,181 हो र यसमा केही थपघट भएको छ अहिले 1,47,516 वर्ग किलोमिटर भनेर सम्झिनु पर्नेछ। र नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा एसियाको 0.3%, एसियाको 0.3% भूभाग ओगटेको छ। र विश्वको ठुलो देश रसियाभन्दा 157 गुणा नेपाल सानो छ। 157 गुणा विश्वको ठुलो देश रसिया हो र त्योभन्दा 157 गुणा सानो नेपाल रहेको छ। र नेपालले दक्षिण एसियाको 2.73% भूभाग ओगटेको छ। दक्षिण एसियाको भन्यो भने 2.73 भनेर बुझ्नुहोस्। र नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ र यसको लम्बाइ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ 885 किलोमिटर रहेको छ, 885 किलोमिटर। र चौडाइ औसतमा 193 किलोमिटर रहेको छ। अधिकतम 241 र न्यूनतम 145 किलोमिटर र औसतमा 193 किलोमिटर रहेको छ चौडाइ भनेर बुझ्नुहोस्। र नेपालको भारतसँग 1690 किलोमिटर र चीनसँग 1236 किलोमिटर गरी जम्मा 2926 किलोमिटर अन्तर्राष्ट्रिय सीमाना रहेको छ। भारतसँग 1690 र चीनसँग 1236 किलोमिटर, यी दुवैको जोडेर 2926 किलोमिटर अन्तर्राष्ट्रिय सीमाना रहेको छ भनेर बुझ्नुहोस्। र अब नेपालको राजनैतिक विभाजन हेरौँ। नेपाललाई कसरी विभाजन गरिएको छ राजनैतिक हिसाबले भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ। लिच्छवी कालमा नेपाललाई 13वटा क्षेत्रमा विभाजन गरिएको थियो। लिच्छवी कालमा नेपाललाई 13वटा क्षेत्रमा विभाजन गरिएको थियो र पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्रमा विभाजन गरियो। त्यस्तै गरी जङ्गबहादुर राणाको पालामा 69 इकाइमा विभाजन गरियो। नेपाललाई भीमसेन थापाले 39 जिल्लामा विभाजन गरे। त्यस पछाडि राणाकालमा प्रधानमन्त्री वीर शमशेरले नेपाललाई 35 जिल्ला, पहाडमा 23 र तराईमा 12 पर्ने गरी 35 जिल्लामा विभाजन गरेका थिए, हैन। अनि अब राजा महेन्द्रले विक्रम सम्वत 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरे। 2018 सालमा है नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरियो भने विक्रम सम्वत 2018 साल वैशाख 1 गते। कसले? राजा महेन्द्रले। र नेपालमा रहेका 14वटा अञ्चलमध्ये 10वटा नदीको आधारमा र 2वटा हिमालको आधारमा र 2वटा धार्मिक स्थलको आधारमा नामकरण गरिएको छ। र राजा वीरेन्द्रको पालामा नेपाललाई 4 विकास क्षेत्रमा विक्रम सम्वत 2029 असार 13 गते विभाजन गरिएको थियो।
नेपाललाई 4 विकास क्षेत्रमा 2029 साल असार 13 गते विभाजन गरिएको थियो र नेपाललाई 5 विकास क्षेत्रमा 2037 साल असोज 26 गते विभाजन गरियो। 4 विकास क्षेत्रमा 2029 साल असार 13 गते र 5 विकास क्षेत्रमा 2037 साल असोज 26 गते विभाजन गरियो। र नेपाललाई हाल विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको थियो। त्यसको आधारमा त्यसको भाग 6 को धारा 56 मा 3 तहमा सरकार सञ्चालन हुने भन्ने व्यवस्था पनि राखिएको छ। त्यसलाई राजपत्रमा प्रकाशित भइसके पछाडि विभिन्न मितिहरूमा थपघट भई हाल 753वटा स्थानीय तह राखिएको छ, जसमा महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा र गाउँपालिका 460वटा घोषणा गरिएको थियो। त्यसलाई राजपत्रमा पनि प्रकाशित गरिएको थियो, हैन? यसरी विभाजन गरिएको छ। र अब त्यसो भए संविधानको अनुसूचीमा उल्लेखित भएका जिल्लाहरू र रहेका प्रदेशहरूको बारेमा हामी चर्चा गरौँ। प्रदेश 1 मा पाँचथर, ताप्लेजुङ, इलाम, झापा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, धनकुटा, मोरङ, सुनसरी, सोलुखुम्बु, ओखलढुङ्गा अनि खोटाङ, उदयपुर रहेका छन्। यो 73 सालको संविधान अनुसार यहाँ क्षेत्रफल पनि त्यही राखिएको छ, 1,47,181 छ। यो जुन राजपत्रमा प्रकाशित भएको थियो त्यही आधारमा मैले यहाँ राखेको छु। र 2 नम्बर प्रदेशमा सप्तरी, सिराहा, महोत्तरी, धनुषा, सर्लाही, बारा, पर्सा र रौतहट राखिएको छ। अनि 3 नम्बर प्रदेशमा काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ, मकवानपुर, चितवन, दोलखा, रामेछाप र सिन्धुली राखिएको छ। र 4 नम्बर प्रदेशमा कास्की, मनाङ, गोर्खा, लमजुङ, स्याङ्जा, तनहुँ, म्याग्दी, पर्वत, बागलुङ, मुस्ताङ र नवलपरासी राखिएको छ। यो नवलपरासीको बर्दीघाट पूर्वी क्षेत्र पर्नेछ भनेर राखिएको छ। र प्रदेश नम्बर 5 मा नवलपरासी, गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, रुकुम अनि रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया राखिएको छ। अब यो नवलपरासीको बर्दघाट पश्चिमी क्षेत्र र रुकुमको पूर्वी क्षेत्र भनेर राखिएको छ। र प्रदेश 6 मा सल्यान, रुकुम, जाजरकोट, दैलेख, सुर्खेत, हुम्ला, जुम्ला, मुगु, कालीकोट र डोल्पा राखिएको छ भने प्रदेश नम्बर 7 मा अछाम, डोटी, बझाङ, बाजुरा, कैलाली, बैतडी, डडेलधुरा, कञ्चनपुर, दार्चुला राखिएको छ। र यो क्षेत्रफल यहाँ तपाईँहरूले हेर्नुहोला, अब केही थपघट भएको छ अहिले पछिल्लो समयमा आएर र जनसङ्ख्या अब हुने हो। यो जनगणना भइसके पछाडि 78 सालको गणना पछाडि केही हेरफेर हुनेछ, नत्र हामीले अहिलेको लागि परीक्षाको लागि तयारी गर्दा हामीले सम्झिने यही नै हो। अब प्रदेश नम्बर 1 को क्षेत्रफल कति छ भन्दा हामी यही नै भन्छौँ, सालाखाला, होइन? अब पछाडि त्यसलाई जुन अहिले क्षेत्रफल बढेको छ त्यो कुरा हामी योभन्दा अगाडि नै पढिसकेका छौँ। तर यसलाई चाहिँ हामीलाई चाहिँ यो चाहिँ राजपत्रमै प्रकाशित भएको हो, यो जिल्ला रहनेछन्, यसको जनसङ्ख्या यति छ, क्षेत्रफल यति हुनेछ भनेको कारणले परीक्षाका लागि हामीले यही डाटालाई हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। हवस् त, हामी अर्को भागमा पनि नेपालको भूगोलबाटै लिएर आउनेछौँ। योभन्दा पछाडि तपाईँले हाम्रो भिडियोलाई कसरी हेर्नुभएको छ, यदि तपाईँलाई सहयोग पुगेको छ, आफ्नो तयारीका लागि हामीले सहयोग पुर्याएको जस्तो लागेको छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहुनेछ, लाइक, कमेन्ट र सेयर पक्कै गर्नुहुनेछ। हवस् त, आजका लागि यति गरेँ।